बान्छुयाङ बिछुयाङ सारी ल्याउ ल्याउ, अलिकति त खामा ल्याउ ल्याउ यहाँ खुवाउनु। चलेछ बतास बिस्तारी मनै सरार, भरोसा छैन जीवनको बिताउँ हाँसेर। यो उहिलेको पुर्खौली यस्तो, अनि मुचुङ्गो यहीँ बिनाएको झुम्का हुन्छ। अनि यसरी फेरि बजाइसकेपछि यसको चाबी लक यसरी हुन्छ। मालिङ्गो काटिनीलाई बिनायो बाजा करदाइले कपेर हेनी हजुर। भेटघाट हुँदामा छातीको झाल नमेट्दो रहेछ बसेर रुँदामा हो, बसेर रुँदा। हेर्नु भाइ, अब म तपाईँभन्दा 12 वर्षको जेठो छु, तर नाच्दाखेरि तँभन्दा म हल्काले नाच्छु पनि, गाउँदा पनि हल्का स्वर आउँछ। तर अब आइन्दादेखि यसो हल्लिँदै नहिँड्नु होइन। ल, मेरो नाम भनेको रामचन्द्र याङमा, सावा पोखरी इमसावा बन्यो। त्यस बेला म दरै नै थिएँ, तर खाँदा पनि
कति खाना चाहिँ खानुहुन्थ्यो?
पहिला पहिला चाहिँ एक किलै हो। अनि पछाडि त्यो भारी बोक्नु छोडेर घरमा दुःख भयो। घरमा बस्दा चाहिँ 3 माना चाहिँ र 5 पावा मासु चाहिँ मेरै मात्रै हुन्थ्यो। धर दिँदैन कसैलाई, अब सेवा गर्नु पर्यो, कसैलाई सघाउनु पर्यो। भरे भात खाने बेलामा पनि त्यो एक चौथरो, त्यो एक चिन्डो रक्सी अनि त्यो साहुला भनेको त्यो यो काँक्रीको मुखमा राखेर अनि एक एक पिस दुई दुई पिस बाँडेर दिने चलन थियो। अहिले त्यो चलन अब हटाएर लग्यो। आयुङ छमदाङका पिपल है, अनि एउटा सासीयाङ, फुक्चा सासीयाङ, मामा माउली, दुख्छा बुवा, वारी वातुङ जति युङयानका अनि मिचिली बुङडा खारिनका कि मितिनका सेनमिजा छङ तोक्तिनका भनेको अब सपनामा पनि देखियो होइन। अनि मिचिली मुन्डा खारिनका कि मितिनका मुदा अनि जति यारी बोनमुनका मोडाङ
त्यसरी ढोल निकालेको?
इलामबाट पाँच थरबाट इलाममा ढोल निकाल्दाखेरि जाँदाखेरि त्यो दुम्सीको काँडा चाहिँ यसरी गाडिएर त्यो रुखै जर कामिराखेको थियो अरे। अनि मन्दिरमा पुऱ्याइसक्दा त पोखरीको बिचमा ठुलो मन्दिर थियो। अनि त्यहाँ चाहिँ त 78 मालामा चाहिँ झम्पाइ झम्पा झम्पाइ झम्पा यसरी झुन्डिरहेको थियो। अनि त्यहाँ लानु खोजेको थियो, म जाँदा जाँदै मेरो घाँटीमा पानी आइगयो। उयो उसको श्रीमतीको चाहिँ बाँसको लिङ्ग जस्तो यात्रो तत्रो बिट्ठा केस फेलेलेलेलेलेलेले मलाई पछाएको छ। त्यो गुरु हजुरले मलाई हातमै दोहोऱ्याएर लगेर त्यहाँ गरेपछि म तर्सेरै उठेँ। मलाई के गर्नु, मैले नतर्सेको भए के एउटा मलाई पैछोने त पकाइदिने थियो। हात्तीमा पोपीमा छेगारा भनेको नि बाख्रा, हात्तीमा पोपीमा ओलुङ भनेको नि उसले भिडभाडमा नलगाइदिनु। यसको गीत आउँदैन, यो खालि गोठाले गीत यो मात्रै हो।
गोठाले हो?
गोठाले भाषा मात्रै।
दर्शकवृन्द नमस्कार। प्रेम आज प्रेमवादी संवाद कार्यक्रममा फालेलुङ 6 इम्सावाका हाम्रा अत्यन्तै आदरणीय समाजसेवी, हाम्रा अभिभावक हुनुहुन्छ।
उहाँसँग प्रेमवादी संवाद गर्दैछु। हजुरलाई यो प्रेमवादी संवाद कार्यक्रममा स्वागत जनाउँदै नमस्कार, जय प्रेम।
नमस्कार, जय प्रेम।
हजुर ठिकै हुनुहुन्छ?
म अहिले ठिकै छु हजुर।
हजुर, हजुरको नाम परिचयहरू राखिदिनुहोस् न।
ल, मेरो नाम भनेको रामचन्द्र याङमा बान्ताम भन्छ। अनि के अरे सिदिन 4 पहिला चाहिँ थियो, तर अहिले फालेलुङ 6 गर्दा अब कटेको छ। अनि निवासी फालेलुङ 6 त्यो हो। अनि अब बाबुआमाको नाम चाहिँ, मेरो बाजेको नाम आसबिरे हो, आमाको नाम चाहिँ अब बोजूको चाहिँ मैले थाहा भएन, उहिले अब आफै नजन्मिने त्यो सकिएको कुरा। अनि आमाको नाम पूर्णिमा, बाबुको नाम हाङपाल हो। अनि उसको छोरा म उही रामचन्द्र राई याङमा।
हजुर दाजुभाइ मध्ये कुन भाइ हुनुहुन्छ?
म दाजुभाइभित्रमा हामी जम्मा के भने जेठीपट्टिको चाहिँ थिएछ होइन। जेठीपट्टिको पहिला कुवासुङमा लिएको थिएछ बाबुले। त्यो लिएपछि त्यो 1 सालमा जन्मेछ, 2001 सालमा कुन महिना जन्म्यो। अनि ऊ चाहिँ ठुलो हैजा आयो हजुर नि। ठुलो हैजा आउँदाखेरि त्यो हैजाले पुरा थाङ्ने आयो, त्यो थाङ्नेले चाहिँ स्वाट्टै त्यो मरिगयो। अनि आमा पनि त्यही हैजाले सकिएछ। सकिए बापत त्यही घरि अब त्यही हैजाले लान्छ भने अहिलेको कोरोनाभन्दा डरलाग्दो थिएछ। अनि त्यो गर्दाखेरि त्यही 3 वर्ष कतिको त्यो बिति गएछ। अनि आमा पनि बित्यो। अनि 5जनाले त्यो आमा चाहिँलाई पनि उसलाई सद्गत गरेछ। त्यो छोरा चाहिँ कसो के भयो। त्यहाँबाट दोस्रोमा मेरो अब आमा लियो, लिए बापत चाहिँ त्यसमा पनि हामीहरू 6 भाइ जन्म भयो, 3 बहिनी चेली, 3 बहिनी चेली।
छ भाइ कति बहिनी? 3 बहिनी।
अनि म चाहिँ काइला।
भाइमध्ये तपाईँ कुन भाइ हो? काइला होइन?
अनि म भन्दै जान्छु, जेठा हाम्रो अब गाउँको सबैले बुझ्छ, कप्पु भन्छ।
जेठाको नाम के हो?
अनि उसको अब नागरिकतामा मणिराज भन्छ। अनि माइला भनेको सानैमा सकिगएछ। अनि साइला भनेको सुखचन्द्र, उहिले त अब 40 सालमा पनि 45 सालमा ऊ अध्यक्ष भएर 3 अवधि खायो, त्यो भनौँ त्यो उसको अडन अनुसार खायो उसले। अब यस्तै राजनीतिबाट उठेर त्यो अब पञ्चायती कालभन्दा पनि दोस्रोमा के भयो आयो निर्दल बहुदल त्यस्तै भएर आएर त्यो 45 सालमा उसले एक सदस्य जित्यो। अनि त्यहाँबाट दोस्रोमा उसको अब हटेपछि फेरि अहिले नेपाली काङ्ग्रेस त्यो माओवादीको ऊ चुनाव आयो, उता घाम जुन त्यो सबै भएर अहिले राजनीति आएपछि ऊ चाहिँ सिक्किम गयो। सिक्किम गएपछि ऊ साइला पनि बित्यो। अब म रहेको छु अनि म बित्नु छ। अनि अन्तरे भाइ छ। अब हामी 4 भाइ अहिले रहेको छौँ। 4 भाइ मध्येमा अब मर्नु र बाँच्नु भनेको अब दैवको कारण हो। अनि त्यो कारणले अब कति बाँचिन्छ हुनु चाहिँ
अहिले जेठा, काइला, कान्छा अन्तरै हुनुहुन्छ होइन?
अन्तरे।
अनि दिदी बहिनीहरू चाहिँ?
दिदीबहिनीमा जेठी पनि अब नाङ्गिन लगेको छोरोबोलीहरूले त्यो बितिसक्यो। माइली भनेका हाम्रा यहाँ गाउँघरमै छिमेकी बोखिमहरूले बिहा गरेको थियो। त्यसले 5जना जन्मायो, छोरै छोरा 5जना जन्मायो। अनि सबैको बिहा भएपछि ऊ पनि बिमारले गर्दा अब बिति गयो।
हजुर।
अब हाम्रो एउटा भेना छ, ऊ एउटा भेनाले पनि फेरि पनि अब उसलाई नभई नहुने। त्यहाँ हाम्रै गाउँ छिमेकको कोही नि हाम्रै भान्जी पर्ने फेरि बिहा गराइदिएर ऊ बसिरहेको छ। अनि अब
हजुर। हजुरको जन्म कति साल?
मेरो जन्म 2025 साल वैशाख 3 गते सोमबारको छु। अब अनि कहिलेकाहीँ त्यो मेरो ऊ आउँदाखेरि नानीहरूले पनि रमाइलो छोराछोरी हुँदाखेरि र
25 सालमा जन्मिनु भयो। कहाँनिर जन्मिनु भयो? कुन गाउँमा जन्मिनु भयो?
म जन्म भनेको सिडिन 4, अब नाम चाहिँ तर सुवारो टोल भन्छ, श्रीनिवास। अहिले के भन्छ अरे हाम्रो यो इम्सावा भनेको चाहिँ किन इम्सावा भनिएछ भने त्यहाँ इम्सावामा त्यहाँ सावा पोखरी थिएछ अरे।
इम्सावामा जन्मिनु भयो है? हजुर।
अनि त्यही पोखरीको मुनि त्यहाँ अहिले गिरान बनिएको छ, त्यहाँ त्यही ठाउँमा हो जन्मेको हुर्केको। अहिले पनि टाढा जान सकिएको छुइनँ।
पोखरीको काखमा जन्मिनु भयो कि क्या हो?
त्यो पोखरीको आसपासमै म जन्मेको, त्यो डिलैमा।
कस्तो भाग्यमानी।
अनि तर अहिले पोखरी छैन, त्यो दबेर तल त्यो पानी निकास बन्छ।
त्यो पोखरीको नामले नै इम्सावा बनेको हो कि क्या हो, कसो हो?
पोखरी इम्सावा अरे र सावा पोखरी र इम्सावा बन्यो। अनि त्यसको बिचमा तल यो मुनि हलहले पोखरी थियो अरे, यो के अरे जे भालेको त चिस्रा नेपा भन्नेहरूको जग्गा रहेछ अरे त्यहाँ। त्यो जग्गा हुँदाखेरि त्यो बसेको थिएछ अरे। अनि त्यो हलहले पोखरी पनि त्यो माटोले गर्दा त्यो पोथी पड्काएर लग्यो अरे। अनि त्यो पड्काएर लगेपछि त्यो खोटाङ्गे निनाबुङहरूलाई जिम्मा दिएर उहाँ हलहले जाँदाखेरि उसलाई चाहिँ के भन्यो भने, अनि हलहले भन्नुको कारण माथि त्यो भुसपाते यता त्यो हलहले बनेको अरे, तर खासै चाहिँ तल्लो यो तल हलहले पोखरी थियो अरे र तर धनी जाँदा चाहिँ जिम्मा दिएर ऊ मान्छे जाँदा त्यहाँ हलहले बनिएको अरे भन्छ भाइ।
हजुर, सावा पोखरीमा हजुरको जन्म भयो होइन?
हजुर,
त्यो बाल्यकाल सम्झिँदा कसरी सम्झिनुहुन्छ, कसरी बित्यो तपाईँको बाल्यकाल?
बाल्यकालमा भनेको अनि यस्तो हुन्छ। अनि त्यहाँ पनि फेरि म कुरा थप्छु, ओगेममा किन बनियो अरे भन्दा ओएम पोखरी थियो अरे त्यो झर्नापा टारमा, अनि त्यहाँको माउ उडेपछि त्यो टार बनिएको छ, अहिले त्यहाँ पोखरी छैन र ओगेममा बनियो अरे। अनि त्यहाँदेखिको मेरो बाल्यकालमा त किन अब पहिलाको स्थिति कस्तो थियो भने हामी नाबालकमा चाहिँ अब खुट्टै नधुने, हातै नधुने, फोहोर मैला खान्थ्यो, तर हामीलाई केही रोग कष्ट पनि लागेन।
होइन,
अनि हामीहरू त्यतिकै
यता हेरेर है।
के भने हामीहरू अलिक अब 5-6 वर्षको भएपछि आमा बाबु गरिब दुखी, स्कुल पढाउने हिक्मत भएन।
स्कुल जानु पाउनु भएन?
अनि म कहिलेकाहीँ वर्षामा 15-16 दिन लुक्दै जान्थेँ। अनि मेरो घरमा एउटा हान्ने भैँसी थियो होइन, हान्ने भैँसी हुँदाखेरि भागेर स्कुल त कहिलेकाहीँ जान्थेँ। अब साथीभाइ त उनीहरू गइरहेको छ, फेरि उहिले झोला झोली थिएन, त्यो एउटा पेक बोराको बोरा सिलाएर त्यहाँ खाता कपी आमा बाबु जानेले चाहिँ दिन्थ्यो। अनि म गएँ लगभग कक्षा सक्सा पढिनँ, अलिकति क ख चाहिँ अहिले पनि जान्दछु र नेपाली अक्षर चाहिँ म अलिअलि जान्छु, इङ्ग्लिस मैले जान्दिनँ।
ए, स्कुल चाहिँ जानु चाहिँ भयो। कति कक्षासम्म पढ्नुभयो? ए।
अनि घरमा बेलुका आएपछि त किन स्कुल गइस्, त स्कुल खाएर गरेर त हुँदैन, गोरु जोतिनुपर्छ, वस्तु सिहाल्नुपर्छ, तब पो भात मिल्छ र भुँडीबाट बाबुले कुट्थ्यो। अनि बेला बेला डरसरी लुक्दै जान्थेँ। अनि त्यस बेला 1 रुपियाँको ठुलो थाक उनी पो दिन्थ्यो बुक, बाबुको पनि पैसा थिएन। अनि मेरो बाबुले लगभग सुन्नुहोला, मेरो बाबुले अब हामी त अहिले त कसो पऱ्यो भने त 1 करोड पनि हामीले कसो पऱ्यो भने समाउन सकिन्छ। भाइ बहिनीहरू त्यहाँनिर अहिले स्कुल जाँदा प्रत्येक दिन 50 रुपियाँ एउटालाई खर्च हुँदैछ, उतै फाल्टै दिएर पनि। अनि मलाई चाहिँ के हुन्थ्यो भने बाबुले त्यो 5 पैसा पनि दिनु नसकेर स्कुल जाँदाखेरि बेलुका आएर तर घरमा चाहिँ सिकाउँथ्यो यसरी पोतेर, त्यो कालो बत्तीको गाजल माथि हुन्छ नि, त्यो गाजल र थाङ्नाले मोच्यो, अनि ऐँको दिलमा सुकाउनु पर्ने, अनि खरीले अलिअलि अर्को फड्को सिकाउँथ्यो, अनि स्कुल नजानु भन्थ्यो। अनि र पनि साथीभाइ गइरहेको छ, म पनि जान्छु होला जे भन्दा भन्दै मलाई जानु नदिएपछि म हान्ने भैँसी चाहिँ मैमा मात्रै भिडिने, अरूलाई सबै खेदी खेदी हान्ने। अनि त्यसो गर्दा त्यो भैँसीमा म भुलेर मलाई स्कुल जानु दिएन, म आन्दोलन परेर बसेँ। अनि बसेँ बापत आज भन्दै भोलि भन्दै अलिक ठुलो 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 हुँदै गयो। अनि गोल्ला गयो, अनि डाँडामा बस्छु भनेको छोड्यो, अनि स्कुलको ध्यान त छैन।
खालि गड्डी खेल्यो, लड्यो। अनि लुगा भनेको वर्षामा पनि पाइन्थेन साह्रै। अनि
खानु लाउनुको धौधौ नै थियो?
खानु लाउनु भनेको त त्यो घरि खै के भन्नु र, वर्षामा दसैँ तिहार 6-6 महिनामा आउँदाखेरि अलिकति मिसाएको धानको चामल र मकैकै दिन्थ्यो। अनि त्यो अलिकति मिसाएर त्यहाँदेखि अनि त्यो गरेर दसैँ तिहार पनि नआओस् जस्तो लाग्थ्यो। अनि दसैँ तिहारमा आमा बाबु चाडबाडमा उनीहरू लड्ने, हामी चाहिँ मेरो दिदी माइलीसँग दुईजना थियौँ होइन। त्यो दुईजना हुँदाखेरि बाबुआमा लड्नु थालेपछि हाम्रो तिन ताली भेडा गोठ थियो, त्यसको भेडाको फारेर आफू आफू भेडाको चेपमा घोप्टो गरेर सुत्थ्यौँ। अनि भेडा भनेको त्यो सुतेपछि बिहान मात्रै उठ्थ्यो। अनि त्यसो गरेर बिहान उनीहरू लडिसक्दाखेरि बेलुकाको भात बिहान हामीहरू अलिअलि तताएर खान्थ्यौँ, त्यो पनि मार मसला बेगर त्यतिकै फुको खायो अनि हिँड्यो। अनि गयो बिहान घाँस काटिलियो, घाँस काटिलिएपछि अब खायो, फेरि उही त्यो बस्तीकै पछाडि लाग्छौँ। स्कुल जाने कुरा थियो।
कति कति थियो वस्तु त्यति बेला, वस्तु भाउ?
वस्तु भनेको भेडा 10-12वटा थियो, बाख्रा 20-25वटा थियो, गाई भनेको 2-4वटा थियो, भैँसी भनेको उहिलेबाट बाउले पालिलिएको त दुईमा भैँसी थियो। अनि ऊ काम छैन न।
भनेपछि हजुरको बाल्यकाल चाहिँ दुःख दुःखमै बित्यो होइन?
अनि त्यसो गर्दै गर्दै भन्दै अनि अलिक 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 उमेर पुगेपछि म फेरि अलि मैले अब 35 किलोदेखिको भारी बोक्ने भएँ। भएपछि अब पैसा छैन। त्यहाँदेखिको एकचोटि म रहर भयो, घरदेखिको ढाकर बोकेर कालपोखरी पुगेँ। कालपोखरी जाँदाखेरि पैसा थिएन। दुईवटा कुखुराको डिम्बा झोलामा लगेँ। झोलामा लाँदा त्यस बेला 8 आना गोटाले पछि एउटा भोटेनीलाई त्यो 4 आना मात्रै बाँसको भन्दा त्यो 8 आना दिएपछि दुईवटा बाँस काटेँ। अनि त्यो दुइटै डिम्बा दिएपछि मलाई अब 4 आना गोटाले 1 रुपियाँ दियो। अनि भोलिको 1 रुपियाँ त अब भइगयो। अनि त्यसो गरेर साथीसँग पछाडि लाग्यो त मेरो भेनासँग नुन एक मन बोक्दै थिएँ। अनि एक मन बोकेर आएर नाङ्गिनमा बिछाइराखेर घरमा आएँ। अनि चतुरे बजार लाँदाखेरि 24 रुपियाँ पाथीले बिक्री भयो। अनि बिक्री भएपछि त्यो एक मन नुन बेचिराखेँ। अनि एउटा टोपी मलाई अलिक अब उमेर पुग्दाखेरि सबैले लगाएको छ त्यो ढाका टोपी 25 रुपियाँमा किनेँ भनेपछि 25 रुपियाँमा किनेर घरमा ल्याएँ। अनि 5 गज कपडा अब दौरा सुरुवाल अरूले लाउँदैछ, आफू त छैन। फेरि पनि नुन बोक्नु गएर 25 रुपियाँमा 5 रुपियाँ गजले 5 गज दौरा सुरुवाल किनेँ। अनि किनेपछि अनि दुःख त्यहाँदेखि त्यो लिम्बुनीहरूले के गर्थ्यो भने अब एक पाथी नुन हिमाल चुली जत्तिकै भर्नु सिपालु सिपालु, त्यो अहिले चतुरेमा बजार भइराखेको छ, त्यहाँ नुन भुस त्यो वस्तुहरूले खानु नजान्ने।
धेरै दुःख थियो नि।
अनि नजानेपछि खालि मान्छेलाई मात्रै, अनि मान्छेलाई मात्रै, अनि वस्तुले नुन खानु पाउँथेन, अनि खोले खानु पनि नजान्थ्यो। अनि त्यसो गर्दै गर्दै अलिक अलिक टाढा
भनेपछि तपाईँको इलामदेखिको चाहिँ नुन बोकेको कहानी छ होइन?
होइन, इलाम होइन, उता इन्डियाका कालपोखरीदेखि, अनि इलामको मेरो फाल्टै छ।
ए ए इन्डियाबाट।
त्यहाँबाट त्यसो हुँदै हुँदै अलिक अलिक त मैले भारी बोक्नु पनि थालेँ। त्यहाँदेखि
कति कति दिनमा चाहिँ त्यस्तो भारी गिराउनुहुन्थ्यो त?
अनि इलामदेखि चाहिँ घरबाट गएपछि यहाँ माथि त्यो ढप्परदेखिको झिक्राहरू बिठा बिठा गर्दै हामी 5जना छौँ भने 5 बिठा, अनि त्यो छाकै पछिको बाँसमा हामीले बाँसै पछिमा चाहिँ राख्नुपर्ने के अरे दाउरा आफ्नो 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 अनि भाँडा कुँडादेखिको तपाईँको मैले भात खाने बोक्नुपर्ने, अनि एकजना साथीले तिहुन पकाउने, एकजना साथीले चिया पकाउने, अनि एकजना साथीले अनि भाँडा अनि डाडु पुनिङ एकजनाले, अनि चम्चीले खाने विचार छ भने चौची चाहिँ आफ्नै ढाकरमा बोक्ने, अनि आफ्नो ओछ्यान एउटा बोरा त्यही धुसा तन्ना बोक्यो अनि ओछायो। अनि हिँड्दाखेरि यहाँदेखिको गएर देउराली बस्थ्यौँ। देउरालीदेखिको इलाम पुग्थ्यौँ। इलामबाट भारी लाएर यता जस त बिप्लाटे बोरबटे हुँदै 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 आएपछि त्यहीँ बस्यो। भोलि भनेको जबरजस्ती आएर ओह्रो त्यो टोड्के खेतातिर यस्तो चैत वैशाखमा चाहिँ बाँझोमा सुत्थ्यौँ। अनि पानी आउनु खोज्यो भने कहिलेकाहीँ त्यो ओह्रो त्यो भैँसीगोठतिर चाहिँ ठुलो बङ्गला थियो, त्यहाँ चाराना तिरेर त्यहाँ बस्नुपर्ने। अनि आफ्नै हुने त्यो चाराने बुढो भन्थ्यो त्यहाँ। त्यसो गरेपछि इलामदेखिको चाहिँ पाराङबुङलाई 5 दिनमा गिराइन्थ्यो। अनि इलामदेखिको फेरि सिनामलाई 9 दिनमा, 9 दिन चाहिँ ठ्याक्कैमा मात्रै घरमा फेरि व्यवस्था हुन्थ्यो। अनि इलामदेखिको घरदेखिको इलाम पुगेर सिनाम गिराउँदा अहिले भन्दाखेरि मान्छेले किन दुःख गरेको भन्छ, तर 260 इलामदेखिको सिनाम पुऱ्याउँदा 260 मात्रै दिन्थ्यो मनको।
9 दिनमा है?
अनि मैले सिनामलाई चाहिँ 2 मन मात्रै सागु कच्चा थियो, खालि 2 मन मात्रै।
कति चाहिँ बोक्नुहुन्थ्यो त भारी चाहिँ?
अनि त्यो 2 मनलाई पनि बाँसको बिठा थियो र त्यसलाई चाहिँ फार्नुपर्ने होइन, पारी बालुवामा फार्यो अनि कम्ती गोलेर पारी थुराएर लानुपर्ने।
80 किलो।
अनि मसिनो केटाकेटी 20 किलो 30 किलो बोक्नेहरूको चाहिँ ठुलोले तारिदिनु पर्ने। अनि त्यहाँदेखिको त्यहाँ सिनामलाई चाहिँ 2 मन बोकेँ। अनि चेङथाबुलाई 1 क्विन्टल डल्लै, अनि आफ्नो खाने फाल्टै, अनि भाँडाकुँडा गर्दा मैले धेर बोकिनँ, 1 क्विन्टल 15 किलो चाहिँ मेरो त्यो जहिले घोडा जस्तो मेरो डिमान्ड हुन्थ्यो। अनि पाराङबुङलाई
दह्रो हुनुहुन्थेछ नि?
त्यस बेला म दरै नै थिएँ, तर खाँदा पनि
कति खाना चाहिँ खानुहुन्थ्यो?
पहिला पहिला चाहिँ एक किलै हो। अनि पछाडि त्यो भारी बोक्नु छोडेर घरमा दुःख भयो। घरमा बस्दा चाहिँ 3 माना चाहिँ र 5 पावा मासु चाहिँ मेरै मात्रै हुन्थ्यो एक्लैले।
एक्लैले 3 माना?
3 माना चाहिँ अहिले मैले खाएकै हो, त्यो जम्मै नै उठ्थ्यो।
त्यत्रो खाइसक्नुहुन्थ्यो? खतरा हुनुहुन्थेछ त।
अनि त्यो घरि अहिले जवानी केटाहरू आउँदा हान्ने गोरुसँग मलाई डर लाग्थेन, हान्ने गोरु झ्याप्प आउँदैन, च्याप्पै सिङमा सम्हाल बटार बुटुर बनाउँथेँ। अनि एउटा मेरो घरमा एउटा हलगोरु दाजुले लिएको थियो होइन, त्यो दाजुले ल्याउँदाखेरि त्यो हान्ने गोरु थियो, मलाई हान्नु आइगयो, सिङमा च्याप्पै अठाएर उसको घाँटीमुनि छिरेँ।
दह्रो हुनुहुन्थेछ। हजुर।
अनि दुईपट्टि सिङमा गरेपछि गोरुसँग पेला पेल पेला पेल गर्दा त त्यो गोरु छेर्यो, त्यो पुरै उही हारेर छेर्यो। त्यहाँबाट उसले त्यहाँबाट छोडिदियो, खेदेपछि पछाडिबाट लात ठोकिदिएको त्यसले अनि हान्नु मैले छोडाएँ। त्यहाँदेखि
बाल्यकालको एकदमै रमाइलो भारी बोकेदेखि लिएर गोरुसँग जुधेको कुराहरू रमाइलो कहानीहरू रहेछ होइन?
मैले बिहे अब यसो भयो, अलिअलि अब पैसा पैसा आउँदै जाँदाखेरि हाम्रो उहिले अब मोबाइल भए धेरै पैसा जान्थ्यो होइन, मोबाइल भन्नेको थिएन, जाने नजाने यसो साथी साथीमा चिठी लेखालेख गऱ्यो।
हजुर।
अनि तरुनीहरूले पनि अब चेलीबेटीले पनि यसो माया गरागर गरागर गर्दै अनि अहिले भनेको सानो कुरोलाई अलिकति बढाएर थपेर मान्छे लडाउने बजाउने हुन्छ। हामीले अब चोर्नु जान्यौँ अनि सुटुक सुटुक आमा बाबुले नजानी कुनै कुनै एकान्त कुरा नगर्ने घरमा गफ गरेर बस्थ्यौँ। अनि त्यहाँबाट यसो जाँड पानी खाने चलन थियो, अनि साटासुटु अनि जाँड पानी खाने भयो। अनि अहिलेको लाठेहरू 9 बजी पनि उठ्दैन राति बस्यो भने, हामी चाहिँ उज्यालो नभए फेरि राति नै उठेर आमा बाबु नउठी काम काममा जान्थ्यौँ, तर दिउँसो निन्द्रा त आउँथ्यो। तर जबरजस्ती भएर पनि यसरी दुःख गऱ्यौँ। अनि त्यो गर्दै गर्दै अब बिहे मैले भनेको 46 सालमा गरेँ। अनि गर्दाखेरि म सिक्किमतिर पनि गएँ। सिक्किममा धेरै रोजगारी गरेँ। अनि सिक्किमतिर पनि फेरि गएँ। अब चेलीबेटीले मलाई झ्याउझ्याउ गऱ्यो, यता भागेर आएँ। त्यहाँदेखिको फेरि पनि यता पनि त्यसो चेलीबेटीले गर्दा उतै भागेँ। त भागी हिँड्दा हिँड्दा पनि भएन। पछि अब मैले एउटा बाध्यता गरेँ, बिहे गरेँ बापत। ठिक छ, मेरो छोराछोरी 2 भाइ 2 बहिनी अब जीवित छ। मम्मी अब उसको आमा चाहिँ भनेको स्वर्गवास भएको। अब त्यस्तै हो, अब नगराले मिस्दै थिच्दै लिएपछि बचाएर सकिएन। अनि त्यो भएर अहिले म फेरि यो जमानामा म यतिको आइसकेँ। अनि मैले फेरि नभन्दै दोस्रो बिहे गरेँ। अब त दोस्रो बिहे गर्दा पनि भएन, तेस्रो बिहे गरेँ। अनि तेस्रो बिहे गर्दै गर्दै जाँदा अहिले यो जीवन यहाँसम्म आइपुग्यो हजुर। अनि त्यसो गर्दा म अहिले दुःख पीडामै छु
दुई भाइ दुई बहिनी छोराछोरी होइन, उहाँहरू जस राम्रो पढाउनु भयो, हुर्काउनु भयो, एउटा बाबुको कर्तव्य निर्वाह गर्नुभयो।
हजुर। हजुर हजुर, अब दुःख सुख।
अनि हजुर, अरू अब गाउँमा के के समाजमा सामाजिक कामहरू के के गर्नुभयो हजुरले?
अनि त्यसो भएपछि मैले त्यो भारी बोक्नु छोडेपछि 6 महिनामा मेरो छाला त्यो नाम्लोको जस्तो परर उकेर गयो। त्यो एउटा मेरो मिलन साथी थियो, अनि सेन्डु भेष लाएर खोस्रै खोज्दै गरेर त्यो काम गर्दा त्यो बढी भारी बोकेपछि मेरो छाला यहाँ त्यो खन्ने खाएको चाचा एक कुरेतको उकाइदियो। अनि त्यहाँदेखि त्यो भारी बोक्नु छोडेपछि मैले धेरै गरेँ काम। गाउँमा चढ मिस्त्रीहरू गर्नु सिकेँ, यता त्यता भारी बोक्नु छोडेर अनि मिस्त्री गरेँ। अनि दुःख धेरै गरेँ। अनि दुःख गर्दै गर्दै छोराछोरीलाई यसो अब आमा नभएपछि अब टुरा छोराछोरी पाल्नु गाह्रो हुन्छ। अनि यसो सुख दुःख गरेँ। अनि अब खेती लाएँ। त्यसो गर्दै गर्दै अब त दिनदिनै म पाको पनि भएर गएर त्यो मैले अब यस्तो सामाजिक काममा म छँदैछु। अनि गाउँघरमा मैले छेउ कुनाइ बिहे बटुलोमा भान्से कजेउरी गरेँ, 4 दिनसम्म खटेँ, 3 दिनसम्म खटेँ, 5 दिन खटेँ। अहिले चाहिँ अब कसैले हुनु त बुढो भएर पनि धर दिँदैन, कसैलाई अब सेवा गर्नु पर्यो, कसैलाई सघाउनु पर्यो। अब मरो परो भनेको चाहिँ त्यो अब सबैको सामाजिक संसारमा सबै मरेको हुन्छ। अनि एउटा बिहे कार्यको लागि पनि अब दुःख गरियो, तर अहिले चाहिँ युवा युवतीले पनि सिकोस्, भाइ बहिनीले सिकोस्। त्यो बुढो गोरुले ठोङ्गो केटी जस्तो हुन्छ र हामीले अब भाइ बहिनीलाई सानो बालिकालाई हामीले सिकाउनुपर्छ र आफूले मात्रै त्यो कभर गरिबस्यो भने उहाँहरूले जान्दैन। अनि नजानेपछि हामी पछाडि बेगबाट अब उहाँहरूलाई सिकाउनु पर्ने हुन्छ। अनि उहाँहरूले अगाडि बढ्दै बढ्दै गएपछि के हुन्छ, उहाँहरू शिक्षित बन्छ। अनि युवाहरू सजग भयो भने बुढोपाका त मात्ने छात्ने पनि युवा केटाहरूले बसाल्छ पो, अब बुढो करङहरू भाँचिन्छ भनेर डराउनुपर्छ। अनि युवा सक्रिय भने त्यो युवाको हातमा बस्यो भने गाउँघर पनि एउटा फुलबारी नै बन्छ। अनि अब बुढोपाकामा त्यो युवाहरू गयो भने के हुन्छ, ए यो बुढो त खाँदो रहेछ, हामी पनि बजाउँ खाउँ भन्यो भने गाउँ बिग्रिन्छ। अनि युवाहरू नखाओस्, बुढोपाकाले खाँदाखेरि बुढो मान्छे तिमी माच्छौ बढी नखानु भनेर उता युवाहरूले हामीलाई दिमाग दिन्छ। अनि त्यो कारणले युवाहरूकै हातमा हामीहरू बस्नुपर्छ
हजुर, गाउँमा सामाजिक कामहरू बिहे बटुलोहरूमा जानुभयो होइन, अनि कस्तो छ त राई संस्कार संस्कृतिहरू चाहिँ कस्तो छ?
हजुर।
जस्तो तपाईँले जानेको कुराहरू के छ?
अहिले
ससी मुन्दुमहरू थाहा छ हजुरलाई?
पहिला भनेको अहिले यो हाम्रो पहिलाको अलिकति बाजे पुर्खाको रित चाहिँ हराउँदैछ। किन हराउँदैछ? अब किन हराउँदैछ भने घरको आमाले त आन युङछाम भनेको आन युङछाम साँचीलाई यसरी चिन्न पर्छ भनेको सिकाउनु पर्छ। अब आमा र बाबुै एउटा अब एउटा भन्छ हामीले चाहिँ बाहुनलाई पानीहाङ भनिन्छ होइन, पानीहाङ। अब कामी र त कामी, कामीलाई हामीले डुब्काबा भनिन्छ होइन। अनि त्यो छेत्री बाहुन भनेको उनीहरू 4 जात हो, हामी राई किराँत भनेको 9 लाख किराँत अरे। त अब भनेर साध्य छैन 9 लाख किराँत, तर हाम्रो 9 लाख किराँत आफ्नो आफ्नो यो हुन्छ, के अरे बातहरू हुन्छ। अनि होइन, अब हामी चाहिँ राई कि छ किरावा छ भनिन्छ। अनि त्यो आफ्नो आफ्नो जातले गर्दाखेरि अनि आमा बाबुले छोराछोरीलाई जसले पनि एउटा जोडा जानेको सिकाउनु पर्छ।
हजुर,
अनि युङछाम भनेको आफ्नो कथा, तर त्यो छैन। अनि पहिला भनेको पहिलाको कुरामा अहिले चाहिँ के हुन्छ भने पहिला हाम्रो बिहा कार्यमा चाहिँ यत्रो एउटा गाग्री राख्यो, अनि एउटा भनौँ माटोको घेम्पा राखेर त्यहाँ जाँड एक भोरी अनि उता दुईवटा चौथो भनेको हाम्रो कुराबाट चाहिँ फुक्चिया भनिन्छ।
पहिलाकै कुरा जस्तो त्यस्तो थियो नि।
त्यो फुक्चिया फेरि त्यो सिधा सोलैया होइन, फुक्चिया भनेको चाहिँ दुईवटा गाँड भएको राखेर अनि रक्सीको बदला राखेर त्यो साहुला भनिन्छ। त्यो बिहामा चाहिँ त्यो साहुला भनेको मुटु कलेजो त्यो फोक्सो डल्लै निकालेर भान्सेले काट्यो काट्यो नि एक भाँडा बनाएपछि स्टिपै पछि पाहुनालाई चाहिँ नि हामीले दिने चलन थियो। अनि दिने चलन थियो। अनि गाला डेरामा लाँदाखेरि ल है अब शुभ काम शुभ लक्ष्य वर बन्यो सानुङदा भनेर अब बिहे भयो। अनि पाहुनालाई लाएर पराल ओछाएर त्यहाँ उनीहरूलाई राख्ने स्थिति थियो। त्यहाँदेखिको अनि भरे भात खाने बेलामा पनि त्यो एक चौथो र त्यो एक चिन्डो रक्सी अनि त्यो साहुला भनेको त्यो यो गाग्रीको मुखमा राखेर अनि एक एक पिस दुई दुई पिस बाँडेर दिने चलन थियो। अहिले त्यो चलन अब हटाएर लग्यो। अनि हाम्रो राई भाषाको कुरा पनि छैन। अहिले भनेको ऊ राम्रो राम्रो सहर बजार हेरेर त्यहाँ भेडा बाख्रा जस्तो खामखुम लग्यो। अहिले चर के के गरेर त्यहाँ दिन्छ, त्यस्तो कथै गर्दैन। अनि हाम्रो अलिकति ससी हटिएर जाँदैछ। अनि अहिले यो पनि सजिलो पनि ठिकै। अनि हाम्रो छोरी चेली अब उनीहरूको वाग्दाता बोल्ने कुरामा बुढापाका बोलेर ओहोर दोहोर आजदेखिको मेरो काखमा छ भने आजदेखि तपाईँहरूको काखमा भन्ने एउटा कथाहरू लिएर कुटुम्बहरूसँग हाम्रो बोल्ने थियो। अहिले चाहिँ भनेको अब
त्यो वाग्दाता बोल्दाखेरि बोलिने आयुङमा नै अलिकति भनिदिनुहोस् न, के बोल्नुहुन्थ्यो त्यहाँ?
इसाके आँखो माग्न मलो खाना निन भनेको अब कुन पाछाले लगेको छ नि होइन, तपाईँहरू यो पाछा भन्ने होइन। अब म त मेरो छोरी भन्नु मै भन्ने। अनि त्यहाँदेखिको इसाके आँखो माग्न मलु उङ बोक्छौँदा याङा, उङ बोक्छौँदा याङा, तर उङ बोक्छौँदा याङा रहेछ हान्न मलु खान। अब कुटुम्बा थियो, अब जति खाइसक्यो नि, खाइसकेपछि बा भाडा लाग्छ, भाडा के हुन्छ आइदाङका आफ्नो बोक्छौँदा लाग्ता दिशा भनेको मेरो पासमा चाहिँ आजदेखिको तपाईँहरूको बोक्छौँमा मैले फ्याँकिदिएँ है। अब मोरे हत पाले पुण्य मोरे हत्ते मारे हत्ते, आजदेखिको मारे पाले तपाईँहरूको काखमा भनेर इसाके अनकरका चेउनका कि अनि हुसात कम्पनी अनि दारी योगमा भनेको हाम्रो बोर हो, नायोगमा भनेको आयुङ छमदाङका पिपल है। अनि एउटा सासीयाङ फुक्चा सासीयाङ मामा माउली दुख्छा बुवा वारी वातुङ जति युङयानका कुयाङ भनेको माउली कुयाङ छुकदाङका आफ्नो बोक्छौँदा लाग्ता रिसाउने भनेको अब आथुना बोक्छौँदा याङा तर आइदाङका आफ्नो बोक्छौँदा लाग्ता दिशा आफ्नो जिम्मा मरे बाचे पाले पुन्ने मारे हत्ते। मको त्यो चाहिँ अब सातचेली बाचा गरेर कुटुम्बाचीलाई जिम्मा पुमा पर्छ छोरी चेली। अनि फेरि छोरी चेली बेच्नु साह्रो छ, छोरा बुहारी किन्नु सजिलो छ। अनि अरू गोट्ला खेट्लाले नै छोरी बुहारी उकासी ल्याउँछ, छोरी त बोल्नु जानेन भने त्यो अलिकति भएको त्यो गिलासको पनि त्यतै हराउँछ, उता खाने बेलामा त्यतै हराउँछ। अनि हेरेको हेरेकै अनि मिसाकी मको धारा निदा चाहिँ मको युङ छाम्ता अनि मको युङ छाम्दा चेपमा अलेसिम भने मको लाजा सिसा पनि। तर आइमिना खासको याङ भने अहिले हेमेली पादाङका पनि अब त्यहाँ अब 108 बत्ती बालेर त्यहीँभित्र अब अहिलेको चाहिँ आमा बाबुलाई र वारी वातोङलाई उयो छैन।
म पछि ल्याउँछु। अहिले चाहिँ पहिलाकै कुराहरू जस्तो के हुन्थ्यो भन्ने कुरामा वाग्दाता बोलिसक्यौँ होइन।
हजुर
जस्तो अलिकति म प्रसङ्ग बदलेर हजुर त अब यो गाउँमा याङमाहरूको एउटा भनौँ न वंशमा पनि अगुवा हुनुहुन्छ।
हजुर।
हाम्रो चुला पुज्दाखेरि चाहिँ कसरी पुज्नुहुन्थ्यो चुला?
चुला भनेको यसरी अब यो तिनवटा चुला छ नि, त्यो तिनवटा चुलालाई चाहिँ के हो भने युङमालुङ, थुङमालुङ, सावालुङ, रिलुङ भनिन्छ। अनि एउटा तल्लोपट्टिको चुलाले उँभो मान्छे आएको हेर्छ अरे, उतापट्टिकोले पाहुना पात आएको पनि हेर्छ भन्छ। अनि उताकोले आफ्नो घरको ह्यान्डलिङ गर्ने। अनि त्यसलाई के भन्छ, युङमालुङ, थुङमालुङ, सावालुङ खाना। अब हामीहरू भनेको आफ्नो उयो गरेपछि नाति छ कुटी छलाई रारा कुकुवा गर्नु भन्छ। अनि त्यो चाहिँ फेरि त्यहीँ त्यो मर्नेहरू त्यहीँ बसेको हुँदो रहेछ। अनि त्यो मर्नेलाई बोलाउने अब उधौलीमा त्यो मर्नेलाई पाकेको फुलफाल जति पाकेको जति
अघि नै आइपुगिस्।
यताबाट
पाकेको फलफुल चाहिँ उहाँहरूलाई देखाउनु पर्ने हुन्छ। अनि त्यहाँबाट त्यो कुखुरा काटेर उनीहरूलाई भोग दिने करण भयो होइन।
कतिवटा कुखुरा काटाइ हुन्छ?
त्यो उधौलीलाई त्यो मर्नेहरूलाई एउटा काटिन्छ। अनि मङ्सिरेमा चाहिँ अब जान्यो भने त्यो देउता अनुसार अब देउता अनुसारको भालेपोथी गरेर त्यसलाई दिन्छ। किन अब नदिँदा पनि त हुने, तर बाजे पुर्खाको लाइन नजान्दा तिमीले शक्ति दिनु
त्यो पितृपुर्खाकै नाममा हो दिनुपर्ने?
पितृ पुर्खाकै नाममा हो।
के चाहिँ पुकारिन्छ त्यहाँनिर? अलिकति आयुङडाङका नै पुकार्नु त।
ईशा आखुमाङ पुक्ची खाँदा भनेको अस्ति त्यो उत्पत्तिमा, त्यो उत्पत्तिको कुरामा के हुन्छ भने त्यो तिमीले खाइसा युङमा पर्छ भने खानानिन माङसामी भनेको अब उसलाई बताउनु पर्यो होइन। त्यो देउता अनुसारलाई बताएपछि खानेले पावामा रिप्चुमा, अनि पावामा रिप्चुमा मदाङका सुबी होङलोङ, चासुङ होङलोङ, थामपुङसा, दिबुङसा, वाकुसा, खिरिमिसा भनेको सुन्नु होला। थामपुङसा भनेको मृगको छाला, अनि खिरिमिसा भनेको उयो दुम्सीको यसो उसको छाला, अनि पाहाको खुर्किने, अनि लिबुङसा भनेको त्यो मसला, अनि माथि थार घोरोलको उसको भुत्लाहरू खिपेर, अनि त्यो यसो त हाम्रो घरमा अब आरावा भनिन्छ, आरावा भनेको धानको चामल, अनि त्यहाँबाट कोदो भनेको चाहिँ त्यो पहिला पकाएर त्यो त्यहाँ मिसाएर लु हामीले यति दुःख गरेको तिमीलाई दिँदैछौँ, अब हामीलाई रारा कुकुवा भनेको नि म माथि गाउँतिर जान्छु र माग्छु, तिमीले अलग्गै नलडा घरमा ल्याउनु है।
त्यो
अनि वस्तु भाव भनेको के हो भने हात्तीमा पोपीमा छेगारा भनेको नि बाख्रा, हात्तीमा पोपीमा ओलुङमनी भनेको नि उसले भिडखाडमा नलगाइदिनु, अनि रुँडा हैजाबाट पनि तिमीले यसो गर्नु।
ए
अनि बान्छु बिच्छु तान्त रारा कुकुवा भनेको अब त्यो गोठालाले लहरा पहरामा जाँदा नि त्यो पनि हात पनि नकाटिदिनु, हाई हत्यार, अनि तिमीले सेवा गरिदिनु, अनि होस पुऱ्याइदिनु, माथि रुखमा पस्दा पनि त्यहाँ रिङ्गाटा नचलाइदिनु, अनि वस्तु भाउलाई पनि सही सही यसरी बगड बनाइदिनु भनेर त्यहाँ त्यो युङछाम आउँछ।
बल नमाग्नु भनेको?
अनि भन्यो हात्तीमा पोपी मान्छे रारा कोकुवा त्यो मेट्ने,
त्यो घोरलको छालाहरू चाहिँ, दुम्सीको छालाहरू चाहिँ किन दिनु उहाँहरूलाई खुर्केर?
त्यसलाई चाहिँ भनेको उहिले त्यो यसो राम शिकार खेलेर के के गरेपछि त्यो घरमा लिन्छ। अनि उसलाई देखाएपछि अनि सोलन सारी भनेको नि, सोलन सारी भनेको चिन्डो गाडवाले हुँदैन फेरि त्यो सिधा।
सिकारी पूजा गरेर।
अनि त्यहाँ गरेपछि त्यो टुप्ला पजाउनु पर्यो। अनि त्यो राम शिकार के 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 खेलेपछि उनलाई देखाएको। अनि हामीले यसरी नै दिँदैछौँ। अनि नाति छ कुती छ भनेको छोराछोरीमा पनि झै झगडा नगरिदिनु, हिँड्दा ठेस नलगाइदिनु, बोल्दा केस नलगाइदिनु, अनि अपजस नगरिदिनु भनेर त्यहाँ हामी त्यो बल माग्ने कुराहरू छ।
त्यो चाहिँ कहिले मङ्सिरमा गरिन्छ?
त्यो मङ्सिरमा सक्नेले नसक्नेले गर्दै गर्दैन।
चुलामा त्यो भोग लगाइन्छ होइन, त्यसपछि माथि कोदोको यो पनि हुन्छ नि त माङ भनेर।
त्यो कोठो हुन्छ, त्यसलाई चाहिँ अनि के भनिन्छ, अनि त्यो कोदोमा अब जसरी त्यो कोठो भर्यो जहिले सुकै यो घरमा अन्न पानीले नछाडिदिनु भनेर। अनि भरे त्यो काम सकेपछि पञ्चा भला दुमीहरू गाउँघरको इष्टमित्रलाई फेरि आशिक माग्ने काम हुन्छ। कसरी मागिन्छ भने मेरो त आज यसरी देवदेवता गरे, घरको कुलकुलेन गरे, तपाईँहरूले जान्दो आशिक दिइदिनु है भनेर फेरि मासु पकाएर भुटुवा राखेर रक्सी जाँडसँग अगाडि उहाँहरूलाई राखिदिन्छ। अनि उनीहरूले भन्छ, आमा यति राम्रो तिमीहरूले गरेछौ, यो बाजी कुखुरा मात्रै काटेछौ, आउँ त सुँगुरै काट्नु है, अब यो बाजी 5 जना छौँ भने तिम्रो देवी देवताले 10-15 जना भेलाएर ल्यायो, शक्ति दियो। अनि जस्तो हाम्रो भुँडी भर्यो उस्तै तिम्रो घर सम्पत्ति भरोस् र त्यो ठुल्ठुलो ढुकुटी जहिले अटुट होस्, मुसाले पनि नखाइदियोस् भनेर आशिक दिनु पर्यो। अनि वस्तु भाउलाई त्यो पनि हैचाले नभेटोस्, त्यो पनि तिम्रो गोठको गोठ होस्। अब घरदेखि जाँदा तातको तात माथि ठाउँमा पुगेसम्म त्यो तिम्रो कुल देवताले गरोस्, अनि नौगरा पनि नलागोस्, अनि जस्तो हाकेको ताकेको पुऱ्याइदियोस्, पैसामा पैसा, सुनचाँदीमा सुनचाँदी यो घरमा होस् भनेर त्यो अब पञ्चहरूले त्यो घरमा आशिक दिइराख्छ। अनि अब अघाएपछि त आशिक त दिनै त पर्यो, तर त्यो पाउने चाहिँ होइन, त्यो एउटा कथा मात्रै। अनि मिसाकी मोको चेमाहरूमा पर्छ अनि गरिन्छ।
त्यसरी गरिन्थ्यो होइन पहिला, अनि अहिले पनि हजुर गर्दै हुनुहुन्छ?
अहिले गर्नेले हामी त गर्दैछौँ, छोड्नेले छोड्यो, गर्नेले त अब त्यो गरि नै राखिएको छ।
हजुर, ठिक छ। अर्कै राईकै संस्कारमा जस्तो छोरी चेली माग्नु जाँदा कसरी माग्नु गइन्छ?
पहिला छोरी चेली भनेको अब त्यो केटालाई चाहिँ अब बुहारी घरमा चाहिएको छ होइन, घरमा चाहिएको छ।
हजुर।
अनि त्यो केटा कहाँ भागेको छ भए पनि त्यो उसलाई चाहिँ च्याप्पै समय लिएर ऊ जबर गरेको छ, उसलाई बुहारी मन परेको छैन। अनि माग्ने चलनमा चाहिँ च्याप्पै त्यो केटालाई समय लियो, अन्त लुगा फेराएर हिँड यहाँ बुहारी चाहियो भनेर अनि तान्दै लग्यो। अनि त्यो अब मानेको छैन केटा चाहिँ, बुहारीले त अब केटा त मन पराएको होला, तर जबरजस्ती गएर अब माग्नु पर्यो। मागेपछि कुनै केटी भाग्ने चलन थियो, अब कुटुम्ब आयो भनेर कोही बाबु भाग्थ्यो, कोही आमा भाग्थ्यो। त्यसो भनेपछि त्यो केटाले पनि नमन पराएमा त्यो हटिने। अनि पछाडि त्यसो जबरजस्ती जबरजस्ती गर्दा कसै बुहारी जबरजस्ती लियो। अनि एक वर्षसम्म त्यो छोरा बुहारी बोल्ने चलन थिएन। अनि ससुराली जाँदा पनि बुढी सौदा बोकेर अगाडि अगाडि होइन, अनि बुढा चाहिँ अलिक पछाडि पछाडि अनि गयो। अनि त्यो बोलचाल पनि थिएन, भेटघाट पनि थिएन। अहिले चाहिँ अब के भयो, हामीले छोरा छोरीलाई माग्नु पनि अहिले परेन। अनि
मेरो प्रसङ्ग चाहिँ माग्नु जाँदा कसरी मागिन्थ्यो भन्ने हो।
माग्नु जाँदा भनेको अब छ्याप्पै पहिला वात्तुङ दाजुभाइ, वात्तुङ समायो दाजुभाइ। अनि कसरी समाएपछि हजुर यहाँ फल्नाको घरमा हामीलाई अब नामी चालिसा अनि अनि यसरी कोल्यानका भनेको अब डुलेर आउँदैछौँ। अनि मिचिली बुङ्डा खारिनका कि मितिनका सेनमी जान्छन् तोक्तिनका भनेको अब सपनामा पनि देखियो होइन। अनि मिचिली मुन्डा खारिनका कि मितिनका मुदा अनि जति यारी बोनमुनका मोडाङ ओछङ्गै लिसा देवी देउता दाछङ मोडा जति यारी मनका मोडा अछङ्गै लिसा खोला नाला देवी देउताले सबै सेनुमका अछङ्गै लिसा हो। अनि तोकिनका युगा याङ छबर दिबुरु भनेको डाँडा काँडा त्यो छबर दिबुरु छङ सेनुमका आन सुप्तुलुङ तारा लुङदा छङ यारी बोनमुनका म त अछङ्गै लिसा भनेपछि चाहिँ राम्रै देखाएको छ। अब दिने कुरा नदिने चाहिँ त्यहाँ आमा बाबुको हिसाब हुन्छ। अनि उनीहरूले पनि त्यो अन्कनी चाहिँ साँच्चै जोही पनि मन पराएको छ, अब छोरी पनि दिनै पर्ने होइन। उनको न मादुङ खानानिन त्यो लाम त्यो फेसिन होला भनेको तिमीहरूले बाटो भुलायो होला भन्छ नि, त्यो उनीहरूले टोल्छ होइन। हामी जति सबै बिजुवा पनि राख्यौँ, होइन। अनि जति कुलकुलेलाई पनि सोध्यौँ खोज्यौँ, खोला नाला सबै सोध्यौँ, डाँडा काँडा सब सिमे भुमे पर हाम्रो इष्ट मित्र कुलकुले दाजुभाइ वारी वाचुङ सोध्यौँ, ठ्याक्कै हुन्छ नै भनेको छ। के गर्नुहुन्छ भनेपछि दिने भने त्यो घरि दिने हाल्थ्यो, नदिने भने अब टोल्यो कता यसको कि बाबु कि आमा भागिहाल्थ्यो कि बाबु भाग्थ्यो कि आमा भाग्थ्यो कि नभए केटी चाहिँ स्वाट भागिहाल्थ्यो। अनि त्यसो भएपछि त्यहाँ कुरा मिलेन भन्नुभयो। अनि मिलेर जोही छोरी छँदैछ, जोही मन परायो भने यसो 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 गरेर छोरी नमागे पनि यसो बैना बुट्टो गरेर चाहिँ ठ्याक्कै अब छोरीलाई अब मनाउनु पऱ्यो। अनि जबरजस्ती त्यसरी माग्ने चलन थियो।
त्यसरी मागिन्थ्यो है।
अनि तर बिहे चाहिँ नानीहरू भनेको चाहिँ तिनीहरू त्यो जमानामा 2 वर्षतिर मात्रै त्यस्तोमा मात्रै जन्मिन्छ।
हजुर। सानै उमेरमा बिहे गर्ने चलन थियो होइन?
अनि सानोमा अनि पछि जबरजस्ती अनि बिहे गरेपछि पछि अलि उमेर पुग्दै गर्छौ, केटा मन परेन भने केटीलाई छोड्यौ। अनि केटा अब केटी मन पऱ्यो भने केटाले त हेरेको छ केटी टाप। अनि अहिले भनेको जमानामा आफू आफू मिल्यो। कहिले त अब अहिलेको जमानामा त आएको 5 दिनतिर नानी जन्माउँछ छैन, 6 दिनतिर अथवा 1.5 महिना त्यस्तोहरू अहिलेको चाहिँ जुग जमाना छ। अहिले भनेको राम्रो पनि छ नराम्रो छ। आफ्नो आफूले छोरी चेली माग्नु आयो भने दिने चलन छैन। अब खुसी खुसी उनीहरू नै गरागर हुन्छ।
हजुर हजुर। हजुरले अब गाउँघरमा भनौँ न राई कल्चरकै कुरा गर्दाखेरि चिन्ता बस्ने चलनहरू पनि हुन्छ होइन, गरा शान्ति गर्ने चलनहरू पनि हुन्छ। बिजुवाहरूसँग पनि काम गर्नुभयो हजुरले?
मैले धेरै बिजुवासँग काम गरेको छु, ढोलेको काम गरेँ।
के ढोलेकै काम गर्नुभयो? यो कुन बिजुवासँग गर्नुभयो गाउँमा?
म बिजुवा दमाईको पनि गरेँ, कामीको पनि गरेँ, लिम्बूको गरेको छुइनँ,
अँ अँ
राईको त अनिवार्य गरेँ। त्यो 3 जातको चाहिँ गरेँ भन्दा त्यो मगरको पनि ढोले गरी टोपोले, तर अब आफ्नो आफ्नो लाइन हुन्छ बिजुवाको चाहिँ।
अँ
अनि त्यसरी र गाउँघरमा धेरै धेरै बिजुवाको पनि मैले सहयोग पुऱ्याएको छु।
बिजुवाको कुरा गर्दा चाहिँ उहाँहरूसँग कस्तो खालको शक्ति हुन्छ?
बिजुवाको शक्ति के हुँदो रहेछ भने फेरि बिजुवाको नि 12 बिजुवा हुन्छ होइन, 12 बिजुवा हुन्छ, 12 उनीहरूको बाटो हुन्छ, 12 बिजुवा हुन्छ। अनि उनीहरूको गुरु हुन्छ। अब उनीहरूको गुरुले चाहिँ कता त्यो गुरु भनेको मान्छेले के भन्छ भने यो बिजुवाले एक्लै काम्दैछ भन्छ, तर अब गुरु आइपरेपछि त्यो देउता उनीहरूको गुरुले आफै आफ उसलाई काम अलाउँछ, काम लगाउँछ। अब हामीले उठेर छोराछोरीलाई खाजाभुजा दिएपछि त्यो गर, त्यो गर, त्यो गर भने जस्तो, अनि उनीहरूको आङमा त्यो देउता चढ्ने हुन्छ। अनि त्यो देउताले त्यो बिजुवाले बोलेको हुँदैन, त्यो देउता चढ्दो रहेछ। अनि त्यो चढे बापत के भने अब कसै देवीको गुरु हुन्छ, कसै खोला नाला देवीको उसको गुरु हुन्छ, कसै जङ्गली भन्छ, अनि कोही कोही अनि त्यो आफ्नो आफ्नो गुरु हुन्छ। त्यो गुरु अनुसार उनीहरूले काम गर्छ। अनि
गुरु बिनाको पनि हुन्छ, भुइँफुटुवा भन्छ नि।
त्यो भुइँफुट्टा भन्नु नै चाहिँ त्यो त्यसको पनि उसको गुरु नै हुन्छ नि।
ए।
भुइँफुट्टा भनेको म चाहिँ भनेको मान्छेले चाहिँ त्यो बिजुवालाई नै गएर ढोगेर मलाई एक दुईवटा सिकाउनु भन्छ, तर भुइँफुट्टा भन्नु अर्थ चाहिँ एक्लै उसको सपनामा उसलाई सिकाउँछ, सपनामै उसले माल सामान दिन्छ। अनि उसले ठ्याक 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 लिएपछि भुइँफुट्टा भन्नुको अर्थ चाहिँ त्यो उसले गुरु नसमाई, अब म बिजुवा भएँ तपाईँलाई म समाइनँ, मलाई त्यो सपनामा उसैले त्यो गर, त्यो गर, यसो गर, त्यसो गर भनेर उसलाई सिकाउँछ।
आफै सपनामा आएर सिकाएकोलाई।
अनि त्यसलाई चाहिँ भुइँफुट्टा भन्छ। अनि त्यो धेरैजना गुरु समाएकोलाई चाहिँ त्यो अलिक दुःखको कुरा नि, अब एक दुईवटा मुधुम उसलाई अर्कोलाई अब माग्नु पऱ्यो, एक दुईवटा मुधुम उसलाई, अनि उसले सिकाउँछ, अनि सपनामा पाएको हुन्छ। अनि त्यसलाई चाहिँ गुरुसँग आएको त्यो भन्छ। अनि गुरु चाहिँ त्यो सपनामा त्यो हामीले स्कुल पढे जस्तै मात्रै हो।
हजुर।
अनि
तपाईँले ढोले गर्नु भन्नुभयो, राई बिजुवासँगको ढोले गर्नुभयो होला ज्यादा होइन?
हजुर,
के के गर्नुपर्छ ढोलेले चाहिँ?
ढोलेको त काम के भने अब त्यो बिजुवा त खाएर बस्छ, ढोलेको धेरै दुःख हुन्छ। सेउली घुङ्ग्रिङ बनाइदिन्छ, उसले के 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 चलाउने सामान भेलाउनु पर्यो। अनि राति भएपछि यो सामान ल्याऊ भनेपछि ढोलेको दुःख हुन्छ, आफ्नो कहिले गोजीमा टस हुँदैन, मुला एक गाँस खाएको पनि पचिँदैन, जानुपर्छ राति सात डाँडा काटेर सामान खोज्नु, त्यो मान्छे चाहिँ निको हुने हो कि होइन, अनि त्यो सामान ल्याऊ भन्छ, अनि त्यो ल्याइदियो, अनि उसले त गर्ने मात्रै। तर खासै ढोलेले धेरै पैसा पाउनु पर्ने, बिजुवाले धेरै दिन्छ होइन। अनि अब जाडोमा कक्री गएको कहिले अब अहिले पो चलन छ पन्जा, अनि खाली खुट्टै उड्नुपर्छ काँडा घारीमा, कहिले चरा समाइल्याऊ भन्छ, कहाँ चरा समार्नु, कहिले यहाँदेखिको एक माइल जानुपर्छ सामान खोज्नु।
रातभरि होइन?
अनि ढोलेको दुःख छ भरे जाँठो ढोलेले 10 रुपियाँ पनि पाउँदैन, बिजुवालाई चाहिँ गोजीमा लगाइदियो। अनि त्यो घरमा अब फेरि लानुपर्छ त्यो रक्सी,
धेरै गर्नुभयो नि।
अनि लानुपर्छ।
बिजुवाको सामानहरू के के हुन्छ?
बिजुवाको सामान त धेरै हुन्छ, सेउली घुङ्रिङ त्यो उसको चलाउने, त्यहाँदेखिको 78 माला भन्छ, घन्टीदेखिको लिएर सिपालुले त आफै पनि जम्मा छ।
अँ।
अनि झामा पगरी भनेको चाहिँ त्यो झामा पगरीको अर्थ चाहिँ त्यहाँ त्यो झामा चाहिँ उसको पखेटा रहेछ उड्ने, त्यो यस्तो पगरी भन्छ।
अँ। अँ।
त्यो चाहिँ के आयो भने त्यो यसो थापेपछि त्यहाँ उसको विद्या यस्तो गरेर त्यहाँ थाप्छ।
अँ।
अनि त्यो फेटा टोपी भनेको चाहिँ किनभने अलिकति त्यो त्यसको डरले पनि त्यो अलिकति सेसिनले हटाउने अनि त्यसमा हुन्छ। अनि त्यो दुम्सी काँडा भनेको उसले जपेर हानेपछि त उसको त्यो त भालै भइगयो, अनि शत्रु हटाउने। अनि त्यो ढेङ्ग्रो माला भनेको अब त्यहीँ उसले अब जति यहाँदेखिको खेदोकसम्म त्यो ढोल बजेको सुन्यो भने त्यति नै शक्ति उसको, त्यत्तिकै शक्ति, अब लड्नु आउँदा अब युद्ध गर्ने शक्ति हो त्यो।
ए
अनि थालको आवाज कहाँसम्म पुगेको छ त्यति चाहिँ ऊ खेल्नु सक्ने उसको शक्ति हुँदो रहेछ।
ढोल झ्याम्टा।
अनि त्यो कुखुराको यस्तो यस्तो त्यो सबै थानमा राखिन्छ नि, त्यो उसको हतियार, त्यसले जगाएर दिएपछि हामीले ऊ भाटाले दिए जस्तो उसको त्यो हो शक्ति।
बान हान्छ भन्छ नि, त्यो पक्का बान हान्छ?
त्यो बान त हान्छ न हान्छ, त्यो त अब उसको मुद्दुम छ नि, उसलाई सिकाएको छ, त्यो उसको देउताले सिकाएको छ, अनि उसलाई मन्त्र दिएको छ नि, अब हामी बोले जस्तै मन्त्र दिएको छ।
कसरी हान्छ बान? अँ। अँ।
अनि त्यसले उसले जपेपछि तल सकाउँछु सकाउँछु भनेपछि उसले उसको अब मुख धुम्छ। अनि दिएपछि होइन बिजुवाले त ठहरै नै मार्छ नै नि, मर्छ नै पो त।
लाग्छ पनि त्यो बान?
अनि सुन्नु होला, अनि त्यहाँदेखि अब यहाँ उहिले हाम्रो बुढो यहाँ मादने भन्ने यो थरीको बाबुकोले त्यो एउटा वासाङ हानेको त्यो त झुटो कुरो होइन। यहाँनिरको तल इलाम देवी धारामा ढोल ठोकेको अरे। अनि
वासङ भनेको चाहिँ के हो?
त्यो वासाङ भनेको ओ लामपुस्रेको पुछार हुन्छ कि त्यो अब छ नि त उसको त्यहाँ मन्दिरमा। अनि उसले जग्गालाई दिएपछि त्यो देवी धारामा यसरी ग्याप्पै हानेछ अरे। अनि अब त्यहाँ त इलामको सेनाहरू थियो अरे। अब यहाँबाट थाल बजाएर माना चामल बोकेर जाँदा त्यो सत्य नै हो। अनि त्यहाँ को चाहिँ गएर चाहिँ जाँदाखेरि पुरा रुख कामिराखेको छ अरे त्यो
कुन बिजुवाको?
यहाँ हाम्रो यो थरी बुढोको अरे। अनि त्यहाँदेखि 3 दिनमा के कति अनि पुरा पुलिसहरू सेना घेरा मार्नु आएर अब उनीहरूलाई कारवाही गर्नु के गरेको भन्दा अनि उनीहरू छक्क हो। अनि यहाँबाट इलामबाट पाँच थरबाट इलाममा ढोल निकाल्दाखेरि जाँदाखेरि त्यो दुम्सीको काँडा चाहिँ यसरी गाडिएर त्यो रुखै जर कामिराखेको थियो अरे।
त्यसरी ढोल निकालेको?
अनि हो यो सत्य हो, अब उसको मेरो हतियार लानु पाउँछु भनेपछि उसको चलाउने माल हो नि।
ए
अनि त्यो कसैले बाधा विरोध लाग्नु पाउँदैन अरे।
हजुर।
अनि त्यहाँबाट त्यो पुलिस त्यहाँको सरकार सबै त्यो गाउँले उठ्दा पनि अब हेरेकै हेरेकै यो मेरो हतियार हो, मैले लानु भएको बाँधी त्यो कानुन लागेन अरे। अनि त्यसरी सत्य शक्ति छ बिजुवाको अति नै।
तपाईँले यो गाउँमा काम गर्नुभएको बिजुवाको नाम चाहिँ?
यो हाम्रो गाउँमा मैले बढी चाहिँ यो हाम्रो मनबहादुर ए मैदाने भन्छ त्यसको मैले बढी गरेँ। अनि दोस्रोमा धनुपाको गरेँ। अनि हाम्रो बहादुरे कामी थियो त्यसको धेरै गरेँ। अनि हाम्रो बोखिम परिवारमा मैनोपा भन्ने मेरो ससुराली हो, उहाँको गरेँ। अनि मेरो काका पनि थियो पञ्चने भन्ने, त्यसको गरेँ।
थुप्रैको गर्नुभएछ।
अनि चोकिलेको चाहिँ मैले अलिक पुरानो बुढो हो त्यो गर्नु सकिनँ। अनि
यतिमध्ये चाहिँ कुन बिजुवा चाहिँ अलिक शक्तिशाली हो?
पहिला मैले बिजुवा ढोले नगरेको त्यो चोकिले भन्ने अलिक पहिल्यैको बुढो हो। अनि दोस्रोमा शक्तिशाली थियो हाम्रो त्यो मैदाने भन्ने नै। त्यहाँदेखिको अहिले छ, अहिले अब उसले चिन्ता गर्नु छोड्यो त छोराछोरी बुढो भएपछि दुःख नगर भन्छ।
अहिले पनि हुनुहुन्छ उहाँ?
अनि त्यो तल माइते भन्ने पनि थियो, त्यसको पनि म गरेँ। अनि बिजुवा त धेरै गरेँ।
जस्तै
र यहाँ हाम्रो सेपेनी नागबहादुरको पनि गरेँ, त्यो सकिगयो। त्यो धनुपा भन्ने पनि सकिगयो। अनि अहिले जीवितमा कुमारेपा छ, तर माइते पनि सक्यो। अब अहिले भर्खरकोहरू छ, त्यसको अहिले चाहिँ साह्रो गरिएको छैन।
उहाँको जस्तै उहाँको ढोले गर्दै गर्दा उहाँ अब ढोल झेम्टा पनि भएको होइन त? अनि
हजुर ढोल झेम्टा भएको, तर विजय पछिको सामान बनाउनुपर्छ।
ए
अहिले हाम्रो यहाँ पुसार टोल हाम्रो यहाँमा एउटा साहित्य भन्ने पनि छ, तर त्यसको त्यो हानमार गर्दैन, फुकोबाट राम्रो गर्छ। अनि विजय पछिको सरसामान चाहिन्छ।
ए
अनि एउटै मात्रै सामान गर्नु भएन। अनि विजय पछिको थान बनाउनु पर्यो, विजय पछिको सरसामान। अनि कसै ढोलेलाई दुःख दिने खालको बिजुवा हुन्छ, कसैलाई ढोलेलाई आनन्द खालको बिजुवा पनि हुन्छ।
जस्तै मान्छे मरेर यता झुन्डी मरेको लडी मरेकोलाई से हान्छ भन्नुहुन्छ, तपाईँ से पनि हान्नुभयो होला।
सेहे धेरै हान्यो। अब एउटा बिजुवाले सेहे त्यो एकै सालमा सुत्केरी मरेको, झुन्डी मरेको एकै सालमा तिनचोटि हान्यो भने त्यो उसको फेकुली भन्छ। फेकुली भनेको तपाईँहरूले बुझ्नुहुन्न, त्यो चेली पक्रेको हुन्छ, त्यो चेलीले झामा पगरी होइन त्यो सबै दिएको हुन्छ। अनि त्यो चाहिँ ओढाएको दिन्छ। अनि फेरि तिनचोटि पुगेपछि फेरि त्यो चेलीलाई दुःख पाउँछ। त्यो चेलीले कसरी दुःख पाउँछ भने तिनचोटि सेर हानेपछि फेरि अर्को कपडा फेराइदिनुपर्छ झामा। अनि तर त्यो से हानेकै पछि अब एउटा कुखुरा भए पनि एक फिलाक र 2 बजे रक्सी लगिदिनु पऱ्यो। मैले यसो गरेर आएँ भने त्यो चेलीलाई ढोक्नु पऱ्यो। अब सुँगुरको त्यो ढाडे लिएको छ भने उसलाई एक फिला ट्याक्कै दिएर 2 बजे रक्सी र मैले यसो गरेर आएँ, अब मलाई शक्ति भने उसले शक्ति माग्नु पऱ्यो, मलाई वरदान दिनु, अझै पनि मलाई सरस्वतीबाट बाण नलागु, खोला नाला देवी देउताले मेरो घरको कुलले अझै मेरो शक्ति बढेर जाओस्, मेरो मुद्दुम अझै बढोस् भनेर त्यहाँ ढोक्नु पऱ्यो।
ए। अँ।
अनि एउटा वातोङलाई एउटा फिलाक दिनु पऱ्यो त्यो एकपट्टिको। अनि उब्रेको चाहिँ त्यो ढोलेहरूलाई अलिअलि अब तिमीहरूले दुःख गर भनेर ढोलेको त दुःख छ, तर खाने चाहिँ वातोङ र त्यो उसले खान्छ।
अँ।
अनि बिजुवाले यहाँदेखि उँभो, अब घाँटीदेखि उँभो उसको नाङ्लोमा, अनि फेरि त्यहाँ भुटभाट खेलाएर अनि गयो।
अँ।
अनि त्यो रक्सीहरू एक बदल यसरी खानु चाहिँ पायो, तर त्यो काम पनि नगरेको जस्तो लाग्छ।
जे होस् खान चाहिँ दर पाइयो होइन? त्यो से हान्दा नि जस्तो मरेको आत्मालाई हान्ने होला, त्यो पक्का बाटो लाग्नुहुन्छ, उहाँ जानुहुन्छ, स्वर्गमा पुग्नुहुन्छ?
त्यो मैले चाहिँ पुस्तामा हेर्नुहोस् ऊ हजुर भाइ, त्यो यो त्यो कुलबाट त यसो नगर नगर भनेर अलिकति त्यो बिजुवाले मुद्दुम गर्छ, कसै घरैभित्र हुन्छ, अनि त्यो खाँबोमा मात्रै निकाल्छ अरे।
अँ।
अनि साह्रै यो घरै छोडेर माया मारे भनेपछि हामी यो वासिरी भन्छौँ, यहाँ मात्रै निस्किन्छ अरे, नभए त्यो कुलदेखिको अलिकति खाँबोमा मात्रै सारिराख्छ अरे, सक्दैन।
अँ। ए।
अनि त्यो आत्मा मारे त हामीलाई किन जागित्र लाग्छ, किन सेह लाग्छ, किन भुँडी दुख्छ? त्यो आत्मै मरेको हुँदैन। हामी अब
जे होस् चुलाबाट अलिक बाहिर मात्रै निकालिराख्ने हो।
त्यहाँबाट यो छोडिदिए भनेर त्यो खाँबोमा मात्रै निकालिराख्छ अरे।
अँ। ए। अँ।
अनि के भनेको त छुमीहेन भनेको त तल्लो सरङ, माराहेन भनेको माथिल्लो सरङ, मानेन भनेन भने त्यो छुमीहेन हामीले यो सरङ राख्नुको कारण त्यो छुमीहेन हो। त्यसो भने यहीँ बस्दै गर्नु है, म अब बिदा, तर घरमा केही नगर्नु भनेर त्यहाँ।
ए।
अनि साह्रै मान्यो भने माथिल्लो ताली, माराहाङ छुमीहाङ भनेको नि तल्लो तालीको सरङ र दुई ताला राख्नु, अनि माथिल्लो तालीको माराहेन
छुमीहाङमा। अँ। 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 ए, त्यहाँ त हाम्रो मर्नेहरू पो बस्नुहुन्छ?
त्यहाँ चाहिँ नि त्यहाँ खेल्दै गर्नु। अनि त्यहाँदेखिको अलि मान्यो भने त्यो खाँबोमा राखिरहनुपर्छ, त्यो छुमाताङ भनिन्छ।
ए। अँ।
अनि त्यहाँ खाना खाँदा यसो गरेर नखानु भनेको छ।
ए।
अनि त्यसको हौसो खाइन्छ अरे पिम्मा हुन्छ। अनि त्यति नै।
अँ।
अनि यता बाहिर निकाल्दा नि तैँले यो कुल यहाँबाट चाहिँ अब त पन्सी है अनि भन्यो।
ए।
अनि त्यहाँबाट लिसो काउलो के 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 यसो यहाँ अब माया नगर्नु।
त्यो यस्तो सेउलीले हान्नुहुन्छ नि झ्याप्पै लिसो काउलो, अनि के के चिनोहरू पनि देखिन्छ।
त्यो चाहिँ त्यो झ्याप्पै हानेको र त्यहाँ काँडा छ नि, म यहाँ दुनियाँभर संसार छ, तैँले बाटो लाग, मलाई एउटा तैँले चिना दिनैपर्छ भनेर उसले सतम कसम खायो होइन।
अँ। अँ। अँ।
अनि दुम्सी काँडाले हान्दाखेरि लडी मऱ्यो भनेर मासुको चोक्टा देखाइन्छ नि, ऊ मरेकै हुँदैन त।
मासुको चोक्टै कसरी आएको हो त्यो दुम्सी काँडामा?
त्यो उसले चाहिँ अब त्यो मर्नेसँग के अरे कसम त देउतासँग मिलायो, अनि म यसरी हान्छु, मलाई एउटा तैँले चिनो दिनैपर्छ भनेर उनीहरू बाध्यता बोलेको हुन्छ नि त। त्यो बोलेपछि अब मुद्दुम गर्छ। अनि त्यो मासुको चोक्टा किन दिन्छ, लडी मरेर डडी मरेको भने उसले त्यो चिनो दिइराखेको, त्यो चिनो दिएको अनि कि कपडा दिन्छ, अनि मलाई देखाउनु पर्छ तैँले, यति मैले गरिसकेको छु तैँले देखाउनु पर्छ, अनि त तर्किजानु भनेर यसरी त्यो बाध्यता गरागरी हुने।
ए। त्यो कसरी बिजुवाले चाहिँ त्यो देखाएको त चिनो चाहिँ?
त्यो अब यसो नि उनीहरूको नि वैज्ञानिक ढङ्गले त्यो क्रस गरेको हुन्छ नि त।
के छ त्यसको वैज्ञानिक? अँ।
अब माथि बिजुली चम्केको छ, तल पृथ्वीबाट भुनी सुँगुर निस्किन्छ अरे, अनि माथिबाट त्यो बान्से लुङ भनेको नि त्यो भुनी सुँगुरले चाहिँ उधिन्ने काम हुन्छ अरे। अनि त्यो बान्से लुङले त्यो माथि त्यो पावरले चाहिँ नि त्यो चिल्दै डाम्ने, त मर्छ मर्दैन, अनि भरे चोट पऱ्यो त्यो फर्किगयो, परेन त्यो मारिराख्छ।
हजुर। हजुर।
अनि हौ त्यस्तै त्यो बिजुवाहरूको एउटा क्रस गरेर त्यो मिलाएको हो।
जे होस्, हामीले लामो कहानीहरू गऱ्यौँ।
हजुर
दर्शकबिन, अहिले हामी प्रेमवादी संवादमा छौँ। हाम्रो यो इम्सावा गाउँका हाम्रा अभिभावक रामचन्द्र याङमा ज्यूको ठुलो कहानी छ। अहिले हाम्रो यो समयले पनि पुग्दैन होला, हामी अरू समयमा पनि जोड्नेछौँ। तर अब हामी कार्यक्रमको अन्तिम चरणतिर छौँ।
अब यति धेरै बिजुवाहरूदेखि लिएर चाहिँ गाउँमा हैन बिहे भोज भतेरतिर काम गर्दै आउनुभएको एउटा समाजसेवी हुनुहुन्छ हैन। अनि पछिल्लो समयमा चाहिँ हाम्रो प्रेमवादको दार्शनिक परम गुरु हजुर आउनु भएको छ, उहाँसँगको हजुरको भेट भएको छ कि छैन?
म भेट चाहिँ भएँ, तर अब धेरैचोटि भेट चाहिँ गरेको छु।
ए,
यसको अनि लगभग एउटा बाँसको लिङ्गोभन्दा लामो केस भएको बिचमा अनि त्यो मन्दिरको बिचमा चाहिँ मलाई पुऱ्यायो तानेर होइन। अनि त्यो डाँडामा पुगेको थिएँ मैले। त्यहाँ धेरैजनालाई पो त्यो डरले मैले कुरा पनि गरेँ। अनि त्यो पोखरी भनेको यता पनि बग्ने उता पनि बग्ने, तर बिचमा चाहिँ दुध जस्तो थियो। त्यसको बिचमा एउटा मन्दिर थियो। त्यहाँ मलाई तानेर पुऱ्याउँदाखेरि घाँटीदेखि उँधो म पोखरीमा डुब्दा म एकदमै आफैले तर्सेर उठेँ। त्यहाँदेखिको त्यो दर्शन चाहिँ मैले पाएकै पनि हो, तर मैले वास्तवमा गरिनँ। अब के गर्नु, अब
त्यो पोखरीमा डुब्दा चाहिँ उहाँले के गर्नु, कस्तो के गर्नुभयो?
उहाँले एकजनाले बिचको बिचबाट मलाई यसरी तानेर लग्यो। अनि मन्दिरमा पुऱ्याइसक्दा त पोखरीको बिचमा ठुलो मन्दिर थियो। अनि त्यहाँ चाहिँ त 78 मालामा चाहिँ झम्पाइ झम्पा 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 यसरी झुन्डिरहेको थियो। अनि त्यहाँ लानु खोजेको थियो, म जाँदा जाँदा मेरो घाँटीमा पानी आइगयो। उयो उसको श्रीमतीको चाहिँ बाँसको लिङ्गो जस्तो यात्रो बिट्ठा केस फेलेलेलेलेलेलेले मलाई पछाएको छ। त्यो गुरु हजुरले मलाई हातमै दोहोऱ्याएर लगेर त्यहाँ गरेपछि म तर्सेरै उठेँ। मलाई के गर्नु, मैले नतर्सेको भए के एउटा मलाई पहिचान्ने त पक्काइदिने थियो र के एउटा ज्ञान गुणको कुराहरू दिने थियो। त्यहाँदेखि त निन्द्रामा आएन, रातभरि त्यत्तिकै अधरादेखिको निन्द्रा आएन। अब बल्ल पो बाँचेछु जस्तो भन्यो, त्यो सपनामा त्यो भयो।
दर्शकवृन्द, हामी अहिले प्रेमवादी संवादमा छौँ हाम्रा रामचन्द्र याङमाज्यूसँग।
अनि
हजुरसँग थुप्रै कलाहरू पनि छ भनेको छु, के गर्नु आउँछ हजुरलाई होइन? जस्तो गीत गाउनु आउला, हजुरलाई मनपर्ने गीतहरू गाएर सुनाइदिनुहोस् न।
म यस्तो अब हजुर म अब बुढो भयो, म त बुढो होइन, दाँत फुक्लेको मात्रै भनेर एउटा कथा हुन्छ। दाँत पनि फुक्ल्यो गाउनु भन्यो भने अब 16 वर्षमा त जो पनि झिल्के नै हुन्छ। अब उमेर पनि 7 डाँडा काटिसक्यो। अब गाउँदा पनि हल्का आउँछ, तर मभन्दा मुनिको भन्दा त हल्का त स्वर त आउँछ। तर अब के गर्नु, पर अब पर कैला देखाइयो।
हजुर।
अब बुढो भयो, 5 क्लास पढेको भए हजुर म काठमाडौँमा के बन्थेँ, घाँसे बेङ्गे बसेर काम नगरे म खान्थेँ। अब बुढो भयो, अब काम छैन, दाँत फुक्ल्यो, आँखा हराइसक्यो होइन।
ए
त उहिले म एउटा गोठाले अब पढिएन, गोठाले गीतहरू पनि बाँसुरीमा आउँछ अहिले।
ए, बाँसुरी बजाउनुहुन्छ?
ल
लु बजाएर सुनाइदिनु न।
उहिले हामी गोठालामा यस्तो पनि बजाइन्थ्यो, तर गीत टेम्नु
ल
त्यो चाहिँ टाढामा बसेर ठुलो ढुङ्गामाथि यसो गरेर वस्तु चढाएर यो एउटा गीत गाइन्छ। यो गोठाले गीत भनिन्छ यसलाई चाहिँ।
लु अलिक मजाले सुनौ है।
यो मेरो अलिकति दाँत फुक्लेकोले गर्दा मैले बिर्सेन, म नारायण गोपाल जति नै फुक्ने केटा हो, तर म हल्का चाहिँ, तर ट्युन त आउँछ। त्यो चाहिँ वस्तुहरू अल्मल्याउने, यसलाई चाहिँ गोठाले गीत भन्छ
सुनाइदिनु न गाएर पनि।
होइन। यो चाहिँ यसको गीत आउँदैन, यो खालि गोठाले गीत यो ऊ मात्रै हो, गोठाले भाषा मात्रै।
ए, गोठाले हो? ए,
अनि अब गीत भनेको त अब अर्को अर्को उहिले हाम्रो
अरू बिनाए मुर्चुङ्गाहरू बजाउनु आउँछ हजुर?
हल्का बिनाइ चाहिँ आउँछ। ए मुचुङ्गा बिनाइ त अब छैन पनि।
ए हजुर हजुर।
एउटा मुचुङ्गो यही हो होइन, यहाँ बिनाएको झुन्डा छ तर मुचुङ्गो यहीँ छ। यसरी अब छोरी चेलीले चाहिँ बोक्थ्यो, छोरालाई सुहाउँदैन यो, यसो गरेर छोरी चेलीले। अनि अब बिनाएको डर हुन्छ नि। अनि
यो चाहिँ मुर्चुङ्गा हो?
यो हजुर मुचुङ्गा हो।
ए
यहाँ यसरी मुचुङ्गोको यसको चाबी छ नि, यहाँ हेर्नु होला, यसो यो चेत्ने हो, यो पहिला चेत्ने, अनि यसको यो गाँड पस्छ, यसो गाँठो
अँ हजुर अँ
त्यसो नभन्नु नि।
पस्छ,
अँ
अनि यसको चाबी यहाँ लग्छ फेरि,
ए त्यसलाई लक गर्ने चाबी पनि रहेछ होइन?
यहाँ लग्छ, अनि यता तानेपछि मुचुङ्गो हडिँदैन।
अहिले बज्दैन हो यो मुर्चुङ्गा?
मुखबाट बजाउँछौँ।
ल बजाइदिनुहोस् त।
यसरी मुखबाट पनि ट्युन आउँछ। तर म यो राम्रो बजाउने थिएँ, यहाँ सानो भाइले त्यो खिया परेको छुँदा त्यहाँ जिब्रो भाँचिँदैछ। अनि यो उहिलेको पुर्खौली यस्तो हो, अनि मुचुङ्गो यहीँ बिनाएको झुम्का हुन्छ।
अँ
अनि यसरी फेरि बजाइसकेपछि यसको चाबी लक यसरी हुन्छ, अनि यो केही गरेर हराउँदैन। अनि केटाकेटीहरू हाँसखेल गर्यो, अनि तानातान गर्दा पनि यो नखुस्किने हुन्छ यसरी। अनि त्यो गाँडो गरेपछि नि यता तानेपछि यहाँ चाबी लक लाग्छ। यो चाहिँ त्यो छोरी चेलीको, अनि त्यहीँ बिनाए पनि हुन्छ।
ए ल ठिक छ। ल मुर्चुङ्गा नबजे पनि
हजुर
कति राम्रो हो यो। अहिले म
मुर्चुङ्गा नबजे पनि मुखले बजाएर सुनाइदिनु भयो। अब एउटा तपाईँलाई मनपर्ने तपाईँको बैसोको गीत सुनाइदिनुहोस् न।
सही सही कुरा हो।
बैसोमा खोइ बैसोको अब सबै बिर्साइसक्यो होइन, बैसोको अब गीत सुनाइसक्यो, तर अब स्वरले पनि थाम्दैन। लौ लौ पनि अलिअलि म गाउँथेँ होइन, जोडा भेट्दा, अनि जुवाडी पनि खेल्थेँ। तर अब बैसोको भनेको मेरो बैसोको गीतहरू धेरै थियो, तर अलिकति अहिले मैले बिर्सिँदै पनि गएँ, अब बुढो भयो व्यवहारले गर्दा यो गीतहरू पनि अब मैले समाप्त राख्दै गएँ। अब बुढो पनि त्यति होइन, तर अब लौरी टेक्ने बेला भएँ, तर पनि अलिअलि हल्का त आउँथ्यो। अनि धेरै बैसोमा गीत पनि गाइयो, जुवाडी पनि खेलियो। तर के गर्नु, अहिले अब मेरो स्थितिले गर्दा अब गाउनु पनि त्यो व्यवहारले दिँदैन, तर आइपऱ्यो भने म छोड्दिनँ पनि। तर बैसोकोमा मेरो धेरैहरू गीत थियो, तर के गर्नु, एउटा अलिकति म हाफ चाहिँ गाइदिन्छु है।
हुन्छ।
मालिङ्गो काटिनीलाई लै बिनायो बाजा, मालिङ्गो काटिनीलाई लै बिनायो बाजा, करदाइले कपेर हेनी हजुर, करदाइले कपेर हेनी हजुर। एकचोटि आउँछ नि लै लै अल्लारे भैँसो, एकचोटि आउँछ नि लै लै अल्लारे भैँसो, के गर्छौ साँचेर हेनी हजुर, के गर्छौ साँचेर हेनी हजुर। हरियो पाखा नि लै लै गाईको चरण, हरियो पाखा नि लै लै गाईको चरण, रानी बन्चरीलाई हेनी हजुर, रानी बन्चरीलाई हेनी हजुर। नलाउने माया नि लै लै लाइसकेपछि, नलाउने माया नि लै लै लगाइसकेपछि यो जीवनभरिलाई एनी हजुर। मालिङको काटिनी लै लै बिना यो बाजा, मालिङको काटिनी लै लै बिना यो बाजा, करदाइले कपेर एनी हजुर, करदाइले कपेर एनी हजुर।
ल ल ल ल,
वाउ,
अल्लाह रे एकचोटि आउँछ नि लै लै अल्लाह रे बैसो, के गर्छौ साँचेर एनी हजुर।
एकदमै।
धेरै
असारे महिनामा लै लै रोपेको धान, असारे महिनामा लै लै रोपेको धान, मङ्सिरमा काटौला एनी हजुर, मङ्सिरमा काटौला एनी हजुर।
धेरै राम्रो स्वर रहेछ पहिलाको जमानामा त है हजुरको।
मेरो हल्का हल्का थियो, तर अहिले त बुढो भयो, चारवटा स्वर भइगयो नि। अनि त्यसो गर्दा
होइन, निकै शम्भु राईलाई टप्ने खालको नै थिएछ स्वर।
होइन, म अथवा शम्भु राईको मामा पनि हुनु चाहिँ हो, तर त भेटघाट छैन। अनि गर्दा हल्का मेरो स्वर चाहिँ आउने नै, तल कलाकार गर्नु पाइएन।
हजुर।
अब म 5 क्लास पढेको भए साँच्चै म कलाकार गरेर भिसा माग्दै झोलामा 1-2 रुपियाँ माग्दै म काठमाडौँ भेल पस्थेँ। तर अब अनपढ भएपछि
अब तपाईँसँग अरू हाँस्य हँसाउन सक्ने कलाहरू के के छ त? जस्तै कसैको क्यारिकेचरहरू गर्नु आउँछ? बिजुवाको गरिदिनुहोस् न लु,
बिजुवाको पनि यस्तो मलाई अलिअलि
अथवा तपाईँलाई जे छ त्यो गरिदिनुहोस् न थोरै।
सार्याङमा कोकोहाङमा ए ओनालो माबिछा उङ्काना कोबिछाना ए सारी बाना रहेछ कोको बाना रहेछ ए युङमालुङ थोङबालुङ साबालुङ रिलुङ ए मुलो यापायामा तानो कोना बान्छो याङ बिछु याङ सारी गोना यान ल्याउ ल्याउ अलिकति त खामा ल्याउ ल्याउ यहाँ खुवाउनु। यो नानीको त अलिक सातो गएछ। ए यारी फेयाङसा कुरी फेयाङसा it it त त रोक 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 रोक। खामाले यो नानी अलिक साह्रो हुँदो रहेछ। यहाँ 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 एउटा उताबाट बाटो हो यता। रोक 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 रोक, यो नानी अलिक बिमार नै भएको रहेछ। अब जाग्छ है। अब सातो भनेको एक मुठी लगाइदिइहाल्यो। हो यसरी अब बिजुवाको अब सातो त एक मुठी लगाइदियो, तर हामीले चाहिँ देख्यौँ, तर कताबाट लगाइदियो त्यो यस्तो हुन्छ
ढोलेले पनि सातो देख्नु भएन।
देखिएन। अब एक मुठी सातो कताबाट लगाइदियो। म हजुरलाई
हजुरको जस्तो दैनिकी कसरी बित्छ? बिहान कति बजी उठ्नुहुन्छ?
मेरो उठाइ चाहिँ पहिला 3 बजी उठ्थेँ होइन, 3 बजी उठ्थेँ। उठेपछि उज्यालो हुँदाखेरि एक काम गरिसक्थेँ। अनि दोस्रोमा पनि म मेरो साथीभाइ उठ्दाखेरि उठिसक्दा म एक काम गरेर पनि खाजा खाइसक्थेँ। अनि तर अहिले त अब म अवस्थामा बुढो भयो, अलिक रोग पनि लागेको छ। त्यो गर्दाखेरि अहिले म धेरै अहिले समय बिताएर उठ्छु। अब काम पनि छैन, खेतीपाती पनि छैन, अब एउटा गाईबस्तु हेरेर बसेको छ। अब उठ्दा पनि त्यही गाईबस्तु सम्हाल्ने हो। सुताइ अहिले कसो पऱ्यो भने 11 बजी सुत्छु। अब दिउँसो एकछिन भ्याउँदा डोको केलाइसक्छु, एउटा डोको ठ्याक्कै बुनेर बिट मार्छु, अनि 11 बज्छ र बिजुली लाइनमा, अनि त्यसलाई छोडिराख्छु। अनि बिहान अनि बेलुका अब मलाई निन्द्रा आएपछि सुत्छु। अनि सुते बापत बिहान उठेपछि फेरि मेरो अर्कै काम हुन्छ।
ए
अनि भ्याउँदा भ्याउँदा अनि म यस्तो सिपसाप भनेको म दिउँसो भ्याउँदिनँ, खालि
के के सिप डोको बुन्छु भन्नुभयो, डालोहरू पनि बुन्नुहुन्छ?
मैले जानेको जम्मै बुन्छु।
के के बुन्नुहुन्छ?
नाङ्लो बुन्छु, डालो बुन्छु, चोया काम गर्नु अल्छी लाग्छ मलाई, डेली म बुन्नु जान्दछु होइन,
हजुर।
घुम बुन्नु जान्दछु। अनि खोगी डोको चोयाको चाहिँ मैले जानेसम्म म जम्मै आउँछ पारा।
ए
अनि नाम्लो दाम्लो भनेको त त्यो त लाटाले पनि जान्ने कुरा।
जे होस्, राम्रो सिप भएको रहेछ। तपाईँसँग कुरा गरेर खुसी लाग्यो।
हजुर
स्वास्थ्य रहनुहोस्, सधैँ खुसी रहनुहोस् है।
हजुर। अनि के गर्नु अब दुःख मान्छेलाई दुःखमै अब मर्नुपर्ने र दुःखमै बाँच्नुपर्ने रहेछ। सुख मान्छेको अब बढी अल्छी पनि हुन्छ भन्छ, सुखको चाहिँ अल्छी नै हुन्छ, खानु मिठो चाहिन्छ, सुख हुन्छ।
हो, स्वास्थ्य ठिक छ नि तपाईँको?
अनि अहिलेसम्म चाहिँ आइपऱ्यो भने अहिलेसम्म त एकछिन चाहिँ डर लाग्दैन अहिलेसम्म चाहिँ।
राम्रो छ होइन त?
हजुर। अनि
छोराछोरीलाई के भन्नु चाहनुहुन्छ?
के भन्नुभयो,
हजुरको छोराछोरीहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो छोराछोरीलाई म के भन्छु भने म जस्तो दुःख नहोस्, सुखमा बसोस्। तर अहिले अब उनीहरू कोदाली पनि खनेको पनि छैन, खनाइन पनि, केही यसो खेतीपातीमा पनि लगाएको छैन अहिलेसम्म। र अब उहाँहरूले म जतिको बाजे बोजू जस्तो पीडामा नरहोस् अनि सुखमा बसोस्।
सुखमा रहोस् होइन? आफ्नो छरछिमेक देश विदेशमा रहेको आफ्नो भनौँ छिमेकी अब दाजुभाइ दिदीबहिनीहरूलाई अन्तिम सन्देश के छ हजुरको?
उनीहरूलाई भनेको अब देश विदेशमा पैसा कमाउनु गयो, तर त्यो पैसा जति कमाए बापत मैले बल्ल कमाएँ भनेर घरमा लिएर ध्वस्त नगरोस्। तब उहाँहरूले 1000 रुपियाँ लियो भने गाउँमा लगानी गरेर अब आफ्नो व्यवहारको लागि ठिक गरेर त्यो हजारले 15,000 कमाउँदै व्यापार गरोस्, अब जाँड रक्सी नखाओस्, सुर्ती चुरोट नखाओस्। अनि जस्तो पर विदेशमा अब अर्काको त्यो विदेशी अब म त गएको छुइनँ, लात खुवाई गाली बोली खाए अनुसार उनीहरूले बुद्धि पाएर विकासकै कुरामा लागोस् होइन।
हस्, खुसीका साथ रहनुहोस्, यो शुभकामना दिँदै आजलाई यो एपिसोडबाट हामी बिदा भयौँ।
हजुर हजुर हजुर।
हवसलाई हजुरलाई सेवा सेवाङ्नी, जय प्रेम, बाई
सेवा सेवा। हजुर। जय माता, जय माता।
जय प्रेम।
बाई।
चलेछ बतास बिस्तारी मनै सरर, भरोसा छैन जीवनको बिताउँ हाँसेर। हो हो हो, बिहानी हुन्छ उदाउँछ घाम, साँझमा डुब्छ रे। बिहानी हुन्छ उदाउँछ घाम, साँझमा डुब्छ रे। हिजोको बालक आजको युवक भोलि तालु छ रे हो, भोलि तालु छ रे। चलेछ बतास बिस्तारी मनै सरर, भरोसा छैन जीवनको बिताउँ हाँसेर।
ओ हो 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 हो, कहिलेमा काहीँ भेटघाटै हुन्छ, कहिलेमा काहीँ रमाइलो हुन्छ, भेटघाट हुँदामा छातीको झ्याल नमेट्दो रहेछ, बसेर रुँदामा हो, बसेर रुँदामा। चलेछ बतास बिस्तारी मनै सरर, भरोसा छैन जीवनको बिताउँ हाँसेर। हा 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 हो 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 हा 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 हो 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 हो। धन्यवाद, नमस्ते। हेर्नु भाइ, अब म तपाईँभन्दा म 12 वर्षको जेठो छु, तर नाच्दाखेरि तँभन्दा म हल्काले नाच्छु पनि, गाउँदा पनि हल्का स्वर आउँछ। तर अब आइन्दादेखि यसो हल्लिँदै नहिँड्नु होइन, बरु नाटक गर्ने कसै साथीभाइलाई अर्थी दिने, उपदेश दिनु, अनि 100 वर्षको तिमीले आयु पाउनुपर्छ होइन। तर के गर्नुपर्छ, हामीले अबदेखि उता यता हल्लिँदै नखानु। अब केही भित्रमा हामी बाँच्नुपर्छ। किन बाँच्नुपर्छ भने हामीले खाएर, मातेर, लडेर उतातिर गाउँमा त, तर हामी दाजुभाइ हामी कसैमा झगडा पनि छैन र हामीलाई साह्रो चलाउँदैन। अब तँलाई नै चलायो भने म छँदैछु, मलाई चलाए अब छँदैछ। अनि हाम्रो परिवारमा यस्तो नगरोस् र अलिकति इज्जत जान्छ। हामीहरू होसियार बन्नु, शिक्षित बन्नु, हाम्रो छोराछोरीको अब बाटो देखाउनु नै पर्छ र हाम्रो छोराछोरीले पनि भर्सक अब के भने एउटा विकास चलाओस्, हामीले बाबुआमाले भनेको एउटा दिमाग दियोस्। अनि अब हामीले छोराछोरीलाई कसो गर्ने के गर्ने भन्ने कुरो हामीले थाहा पाउनुपर्छ होइन।
तपाईँहरूसँग छ होइन?
अनि त्यही भएर उहाँहरू हाम्रो भाइहरू छिमेकी भाइ हो, एउटा भान्जो पनि हो। उहाँको मलाई कस्तो लाग्छ भने नि दिमाग ठिकै लाग्छ होइन, तर कस्तो भने उहाँ भन्छ उठेदेखिको म फुर्सद छैन भन्छ, तर अर्काको पनि काम गरिनै पर्छ, आफ्नो पनि गर्नैपर्छ होइन। अर्काले माना मुठी भोलि दिँदैन। तपाईँको परान भुँडीमा केही छैन, हामी खाएकै देख्छौँ। तर अब तपाईँले पनि आफ्नो घर सम्हाल्ने काम गर्नु। अब तपाईँको 3जना छोरी छ नि, तपाईँले भोलि त्यो ज्वाइँले एउटा टिपी लग्यो भने तपाईँले के गर्नुहुन्छ ले भन्नु त? तपाईँले के गर्नुहुन्छ?
कुखुरा हराएको जस्तो हुन्छ नि हौ।
कुखुरा हराएको जस्तो होइन, आफ्नो छोरी हो, तपाईँको हृदयको फल कोखीको घाउ हो कि होइन?
हो नि।
अर्काको आत्माको भाइहरू सेवा। ल ल
लु कान्छालाई
ल ल, धन्यवाद।
ल, यो भनेको मान्नु है।
मेरो र
ल सेवा,
अझै मजाले।
आदरणीय हाम्रो।
ल ल ल सेवा ल।